ल अब चाहिँ हाम्रो स्टार्ट भयो जर्नी।
हामी चाहिँ अब रिफ्रेसमेन्टको प्रोग्राममा।
म त देखिनँ नि त।
को ए ला, म पो भनेछ हामी के अबै म त छेली हौ।
यहाँ देखिरहेको छ सबैजना।
हामी चाहिँ यति बेला उयो आइसक्यो, एकछिन कहाँ पो जाँदैछौँ, रिफ्रेसमेन्टको प्र्याक्टिस गर्नु गइराखेका छौँ। हामी चाहिँ जिनिस जनताहरू हो।
आइसक्यो, खोलिसक्यो। ल, धन्यवाद।
म त गरिनँ ल, एकैछिन। गाइजहरू, हामी झापालीहरू हामी काठमाडौँमा आइपुगेको छौँ। हामी कहाँबाट आइपुग्यौँ हामीलाई थाहा छैन। हाई निकेश सर, निकेश सरलाई फेरि स्वागत छ हाम्रो च्यानलमा। पर्वत सरलाई पनि स्वागत छ। यता हेरिदिनुहोस्।
के भयो यो त अन्तिम भ्लग नि।
अन्तिम भ्लग होइन, भ्लग त कन्टिन्यू भइरहेको छ, तर तपाईँहरू चाहिँ यो च्यानलमा अन्तिम पनि होइन नि, भोलि पर्सि त भोलि
2 वर्ष पछाडि मात्रै हाम्रो भ्लगरसँग भेट हुँदैछ। यो वर्षको अन्तिम भ्लग, 2 वर्ष पछाडि फेरि पनि हामी
भेट्नेछौँ। हुन्छ। अहिले चाहिँ हामीले भर्खरै होइन उहाँको घरमा मिठो मिठो खाना खाएर हामी झरिसक्यौँ।
हजुर, मेरो घरमा चाहिँ सुँगुरको मासु र साग थियो है।
हजुर।
आज चाहिँ अब म अब राई लिम्बूहरू परेको कारणले गर्दा चाहिँ मैले उहाँहरूलाई चाहिँ सुँगुरको मासु र साग दिनु सफल भएँ। अब प्र्याक्टिसमा सुत्नु नसुत्नु उहाँहरूको कुरा हो। एक्सन किनेर खानुहुन्छ भने खानुहुन्छ नि, अब के चाहिँ गर्ने, यस्तै छ।
अब चाहिँ हामी उहाँहरूको चर्च जाँदैछौँ। The gathering कति टाढो हो यहाँबाट?
30 मिनटहरू जस्तो। यहाँ एउटा, यहाँ एउटा बस्नु।
यहाँ एउटा कहाँ बस्नु सानी हामी? ल अब चाहिँ चढेँ ल गाडीमा।
हामी इन्ड्राइभमा छौँ।
ल हामी चाहिँ अगाडि छौँ ल। अब एकैचोटि चर्च गएर भेटौँ ल। त्यहाँनिर त योना अनि मन्जिलहरू पनि, मन्जिल सोल्टीहरू पनि हुनुहुन्छ होला, होइन?
सोल्टी सोल्टी भन्दै भेट्ने भयो भन्दै थियो हिजोदेखि।
खाना खाँदै गर्दा सोनिया भन्दैछ। फाइनल्ली हामी चाहिँ के अरे ग्यादरिङ चर्चमा आइपुग्यौँ। सबैजना the gathering.
सबैजनालाई द ग्यादरिङमा स्वागत भन्न चाहन्छौँ। आजदेखि हाम्रो टाढा नजिकबाट आउनुभएको पाहुनाहरूलाई चाहिँ the gathering चर्चमा हामी हृदयभित्रहरूबाट स्वागत भन्न चाहन्छौँ। अब म यति साह्रो खुसी छु कि अब मेरो हृदयहरू एकछिनमा फुटिहाल्यो।
अनुहार त्यस्तो देखेकै छैन, पुरा रिसाइरहेको जस्तो देखिरहेको
यस्तो हुँदैछ, खुसीको आँसु, खुसीको त्यो उकुस मुकुस।
नि। अनुहार हेर, सुन्ने त्यो रिस कस्तो खालको देखिरहेको छ त।
राम्रै भएँ म।
राम्रो। यहाँ चाहिँ हाम्रो सरहरूको सेटअप हुँदैछ है, सेटअप। ल यहाँ चाहिँ हाम्रो योना सर पनि आइसक्नु भएको छ।
हेलो जेमसी।
हाई।
ल सोनिया मिसको भ्लगमा फेरि पनि आउनु पाएका छौँ। सायद यो थर्ड एपिसोड होला यो। दुई पटक भयो हामी भ्लगमा आएको, यो तेस्रो पटक होला।
वर्सिप स्कुल फर्स्ट भइहाल्यो, सेकेन्ड भयो, थर्डमा अब रिफ्रेस।
बे पनि त बे पनि फोर्थ हो यो, फोर्थ एपिसोड। के पो भन्नुभयो फेरि भन्नुहोस् त, अलिक सुनेन त्यहाँ परबाट क्या।
सुनेन, धन्य ती व्यक्तिहरू जो सोनिया मिसको भ्लगमा देखा पर्नुहुन्छ।
हाम्रो प्र्याक्टिस गोइङ अन।
यहीँदेखि प्र्याक्टिसको पछाडिदेखि उताबाट गर्नुपर्छ नि, तल गएर।
ऊ हामी सन्देश सरले गरिदिइहाल्नुहुन्छ नि। ल अब चाहिँ हामी निकेश सरको साथी भेट्नलाई हामी पसिसक्यौँ।
निकेश सरको साथी भेट्नुको लागि चाहिँ मैले टिकट काटेँ, भ्यालु छैन निकेश सर।
केही छैन होइन।
यसो thank you, thank you.
उहाँ भावुक हुनुहुन्छ नि त, त्यही भएर।
मलाई शब्दहरू केही निस्केको छैन।
खै छ यहाँ? यहाँ चाहिँ गोही छ अरे, तर अब ए उ त्यहाँ ऊ बाहिरै भएर रहेछ। ए आँखा अलिक मेरो ऊ यहाँ एउटा अनि डुप्लिकेट जस्तो छ त यो गोही त।
त्यो के सिमेन्टको हो?
कहाँ डुब्छु लु? ए, डुब्छ होइन।
हँ? होइन यो त होइन, निकेश सरको साथी होइन यो त।
प्रेसर भयो निकेश सरलाई।
तिम्रो देऊ अब एकछिन। ल अब चाहिँ यहाँ उहाँहरूको फोटोसुट हुँदैछ यहाँ चाहिँ।
यसो गर्ने पछाडिको मान्छे काट्ने बेला। ल 1 2
फोकस क्या।
वाउ,
के भन्छ अरे दिपन?
अब को बोलाएको अरे? म त हामी चाहिँ डुलेको हो, पानी परेर हैरान भयो।
बिजोग भयो।
हेर्नु न यहाँ पानी परेर निकेश्वरको साथीहरू भेट्न आएको, भावुक भएर चाहिँ नि रुई पठाएर हेर्नु न यहाँ हामीलाई डिस्टर्ब गरेर।
निकेश्वरको साथीहरू भेट्न आएको, निकेश्वरको साथी भेट्न आएको, पानी परेर कस्तो भावुक भएर नि सर पनि रोको रोकै, सर रुने बित्तिकै अरू पनि रोएर नि।
अन्त यहाँ हेर्नु न पानी परेर रुएर के भएको। यहाँ चाहिँ उयो रहेछ, भालु रहेछ, भालु। हाम्रो चितुवाजीहरू सुतेको हेर्नु न, चिलमा चिलमा छ, चिलमा साथीको। पर्यो पानी परेर भलायो म त अन्त।
निकेशलाई कस्तो लाग्यो त जू? दामी लाग्यो। हामी निस्किसक्यौँ गाइस, जूबाट हामी निस्किसक्यौँ। कस्तो लाग्यो मेरो?
एकदम राम्रो, रमाइलो लाग्यो।
अब तिमी पनि भ्लगर कहिलेदेखि?
म सोनिया दिदीको ह्यान्डओभर, सोनिया दिदीको ह्यान्डओभर।
गर्ने बित्तिकै वेदर
now हामी चाहिँ जूबाट निस्क्यौँ, अब हामी जाँदैछौँ लबी मल। त्यहाँनिर हल्का हाम्रो सामान किन्नुपर्ने छ। हामी सबैजना कस्तो दामी देखेको। के भयो अरे सन्तोष सर?
एकदम वेदर राम्रो भयो, पानी परेर होइन।
मजा आयो। वेदर पनि आज काठमाडौँको क्लियर भयो है। तपाईँहरू राम्रो टाइममा आइपुग्नु भयो। अस्ति आउनु भएको भए त आमामामामा फोटो खिच्दा पनि फोटो नि अर्कै आइजाने क्या, आफै फिल्टर लाग्दैन फोटोमा।
हामी आउँदैछौँ भन्ने थाहा भयो नि त।
अनि निकेश सर आफ्नो साथीहरूलाई भेटेर कस्तो लागेछ तपाईँलाई?
मलाई आज रमाइलो लागिरहेछ।
अलिक ठुलो न।
मेरो साथीहरू एकदम बिजी हुनुहुन्छ फोनमा है।
आम्मा, त्यस्तो चाहिँ नभनिदिनु न, एकछिन क्या, एकछिनको लागि नभनी।
यता देखाउँदै यता प्लिज।
एकछिन म त कस्तो हेर्नु न छुइनँ त।
म त होइन है।
भिडियोमा अर्कै हुनुहुन्छ।
म त छुइनँ इमान्दार।
उहाँ त अझै उहाँ त अझै उहाँ त अझै फोनमै हुनुहुन्छ।
उहाँ चाहिँ हो है। के गर्नु गाइज, अब यस्तै छ है। अब
यस्तै छ, यस्तै छ।
के भयो सुनको खानीहरू यहाँ?
छैन, म त खाली भइहाल्यो।
हामी सुनको खानीहरू।
हामीसँग त केही छैन।
तपाईँहरूले त घरमा दराजमा राखेर आउनुभएको छ नि त।
हो नि, तपाईँ सुनको खानी भएको देशमा जाँदै हुन्छ, यहीँदेखि किनेर जानुहुन्छ होइन?
हामी चाहिँ देखाउनै पर्ने हो।
उहाँ किन्ने त अब पैसा हुँदैन नि त।
त्यसो भिडियो काट्नु
किन भन्नु न, क्यामेरामा भन्नु न।
कति पर्सनल कुरा हुन्छ क्या।
ल ल, हामी पर्सनल कुरा गरिहाल्छौँ ल साथीहरू।
To develop Nepal.
How to develop Nepal.
Keys of how to develop Nepal क्या, अब नेपाललाई कसरी विकास गर्ने
आओ आओ
यता चाहिँ हो।
आओ आओ
प्रार्थना नगरेको खाने झन्डै मेरो त यो झिस्ने नि
खानुभन्दा पनि धेरै चाहिँ फोन तेर्साएर सबैजनाले
म त मैले भनेको नि तपाईँलाई।
फेरि मेरो त्यो यहाँको यो उयो गरेछ नि, यसो गर्दै यसो यसो गर्ने बेला भयो क्या।
आउने बित्तिकै चाहिँ खाइँदैन नि ल। पहिला चाहिँ राखिन्छ अनि फोटो खिचिन्छ अनि बल्ल खाइन्छ।
चालो त
ल अब चाहिँ हाम्रो सक्यो।
बाई। ल अब चाहिँ हामी पाटन जाँदैछौँ, सबैजना यस्तो खुसी छौँ। हाम्रो सानी मात्रै साह्रै दुःख हुनुहुन्छ, केही नभनिकन उहाँको फुल भिडियो देखाइदिनु होला।
केही भएको छैन।
पछाडिबाट, अझ पछाडिबाट।
हामी त सबैजना खुसी नै छौँ हिँड्नु पाउँदाखेरि त।
राम्ररी हिँडिरहेको छु ल।
अब चाहिँ हामी कहाँ जाने अरे हाम्रो क्याप्टेनजी?
हामी यति बेला चाहिँ पाटन जाँदैछौँ।
क्याप्टेन नि हो,
क्याप्टेन नि
अनि हाम्रो मकसद भनेको चाहिँ किमा नुडल्स हो। यहाँ किमा नुडल्स नखाइ नेपालै नछोड्ने अरे कोही।
हो।
नेपालै नछोड्ने
तब जसमा चाहिँ उहाँ हुनुहुन्छ, खोइ देखाइदिउँ न नेपालै नछोड्नेमा चाहिँ। ए उहाँ हो नेपालै नछोड्ने चाहिँ, नेपालै छोड्दिनँ भन्नुहुन्छ त के गरौँ अब।
त्यो त प्याकिङ गरेर नि लानु है, जाने बेलामा,
किमा नुडल्स is love नि त साथीहरू।
जाने बेलामा प्याकिङ गरेर नि लानु।
ल ल ल, कहाँ पसेन हाम्रो टोलीहरू?
खोइ कहाँ पस्नुभयो त? ल गाइजहरू कहाँ छिर्यो?
कहाँ गयो?
ऊ पर पर।
ए हाम्रो साथीहरू ल।
ल हामी चाहिँ फाइनली खोज्दा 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 आइपुग्यौँ है। बल्ल बल्ल। के लिनुहुने सर?
म यहाँ मेनु हेर्छु कि। म त देख्दैछु
यहाँबाट भ्यू चाहिँ दामी रहेछ है।
नि, तिमी हेरिहाल्नु न लाइक।
हामी चाहिँ डल्लै घुमेर अब यहाँ छुट्ने बेला उहाँहरू चाहिँ बुकिङ गर्दै हुनुहुन्छ। हुन्छ, हामी चाहिँ आइसक्यो, हामी चाहिँ बसिसक्यौँ। सानी
हामी चाहिँ अब रुम जाँदैछौँ,
सपिङ खतरा गरेको छ है, भरे देखाउँछौँ हामीहरू। हामी चाहिँ ब्रस किन्न जाँदैछौँ पानीमा कुद्दै कुद्दै।
ब्रस किन्न जाँदैछौँ है।
अनि हिजो चाहिँ हामी घुमेर होइन, अनि बेलुका राति यता योन्नाहरूकोमा आएको थियौँ।
यस्तो पानी
अनि यहाँबाट चाहिँ अब हामी ब्रस किन्न जाँदैछौँ पानी परेर।
यही हो कि
उयो त्यता जाऊँ न। हाई हाई, हामीले दोकानै भेटाएको छैनौँ। यहाँ हो दोकान, हो ऊ दोकान। पानी परेर ल सानी र मैले चाहिँ ब्रस पनि किन्यौँ, कुर्ता पनि बनायौँ।
फाइनल्ली हामीले ब्रस पनि किन्यौँ, कपडा पनि मिलायौँ।
अनि हामी चाहिँ पानीमा, पानी चाहिँ अलिअलि पर्दैछ। वेदर बिहान बिहान हावा चाहिँ चल्न छोड्यो है। अहिले त डेन्जर हावा चलेर नि हामीलाई त उडाइला जस्तो भएको थियो।
उडाइलान्छ
अब हामी जाँदैछौँ रुममा।
जाँदैछौँ।
वेदर चाहिँ दामी भएको छ काठमाडौँको अहिले चाहिँ।
चिसो बढेको छ ज्यादा।
अब चाहिँ हामी खाजा खान्छौँ गएर, अनि रेडी भएर चर्च जान्छौँ।
चर्च जाने।
आज स्याटरडे हो, अनि आज हामी त ग्यादरिङ चर्च जान आँटेको।
कस्तो छ चर्च जाने?
के अरे?
हामी चर्च जानुको लागि एक्साइटेड छौँ।
हामी एक्साइटेड छौँ
The gathering church त्यहाँको मण्डलीहरूसँग सङ्गति गर्नको निम्ति।
सङ्गति गर्न। ल हामी चाहिँ आइपुग्यौँ। यहाँनिर फुल यस्तो दामी छ कि हेर्नु ल, हेर्नु न फुल कस्तो दामी। ए फुल त वाउ, घरबेटी आमैहरू यहाँ हुनुहुन्छ। ल है हामी त आयौँ है। यहाँ खाजा पाक्दैछ होइन। हाई पूजा बहिनी, हाई, तपाईँलाई फेरि स्वागत छ।
धन्यवाद, तपाईँको भ्लगमा आउनु पाएँ, मेरो सुन्दर थोपडालाई देखाउनु पाएँ।
उहाँले यहाँ काटकुट हावाले त झन्डै उडाला जस्तो भएको नि हौ हामीलाई त।
म त झापै पुग्छु कि क्या हो, बोर्डरतिर भनेर।
म चाहिँ फर्स्ट टाइम होला, म चाहिँ फर्स्ट टाइम होला
के अरे? फर्स्ट टाइम हो उहाँ चाहिँ।
अलिक परिचय दिनुपर्छ उसको त।
होइन, त्यसलाई पहिलेदेखि छु, पहिलेदेखिको।
यसो नमस्कार त भन, पहिलोचोटिमा नमस्कार भन्नुपर्छ।
एकछिन हाम्रो घर आउनुभएको थियो।
Hello channel, hello channel, welcome to my guys भनेर के।
ए अँ, एकखेप गएको थियो त। ल हाम्रो चाहिँ खाजा पनि आयो।
खाजा आइसक्यो ल गाइजहरू।
खाजाको लागि धन्यवाद ल।
एकदमै धेरै धन्यवाद। पूजा बहिनी र भाउजूले एकदमै धेरै मिहिनेत गरिदिनु भएको छ हामीलाई बिहान बिहानै। हामी प्रार्थना गरौँ।
गरौँ। खाइदिएको ल अब हामीले खाजा।
खाने कि भाउजू तपाईँहरू पनि?
ओके,
तपाईँहरू चाहिँ नखानु नि?
खाने।
अनि खानु न अनि।
अन्त आउनु सँगै खाइहाल्नु नि, थप्नु पर्दैन त।
अनि सँगै खाऊँ न अनि। अन्त थाप्नु पर्दैन त। खाइदिएको ल।
म त ब्रेड र अन्डा फेरि भयो एकैछिनमा त म त ब्रेड त बिग्रिएको जस्तो लाग्छ हौ पेटमा एकैछिनमा नि आएको हुन्छ कि।
ल अब चाहिँ हामी रेडी भएर लाग्यो ल।
बिचरा नन्द जाडोले कक्रियो भनेर होइन।
यो चाहिँ हाम्रो आउटफिट आजको चर्च जाने आउटफिट।
यतिको माया हजुर, यसरी उडाएर पनि दिनु नि।
अनि यहाँनिर छ
यति माया गर्ने मेरो भाउजू
यहाँ हेरिहाल्नु न सोनिया मिस, यहाँ सम्मानको साथ काठमाडौँमा
ल।
Thank you
दोसल्ला।
यतिको माया गर्ने भाउजू त चाहियो होइन।
भाउजू, कस्तो धेरै माया गर्नुहुन्छ मलाई।
ल अब हामी चाहिँ लाग्यो।
अब यसरी ओढेर जानुभयो।
मेरो पनि आउटफिट देखाइदेऊ न।
सोनिया मिसले हेरौँ न, हेर्नुहोस् है गाइजहरू कति राम्रो देखिरहेको छ।
18, I was introduced to Brother Subhash and Timothy.
हामीलाई चाहिँ काठमाडौँवासीहरूले हिँडाएको छन्, अनि आफूहरू चाहिँ स्कुटीमा गएर अनि हामीलाई चाहिँ हिँडाएको छन्। यहाँ हेरिहाल्नु ल।
स्कुटीमा हिँडेर हामीलाई चाहिँ हिँडाउँदै हिँडाउँदै यहाँ हेर्नु न पाहुनाहरूलाई हिँडाउँदै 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 हिँडाउँदै। यी यहाँ हेर्नु त, यी भएन ल भएन। हामी चाहिँ सङ्गति सकाएर अब हामी खाना आऊ खाना खाने ठाउँमा जाँदैछौँ हामी चाहिँ। अब दिपन र म यहाँ फोटो खिच्न आँटेको। आउँछ। अब चाहिँ हामी खाना खाने ठाउँमा आइपुगिसक्यौँ।
आइपुग्ने बेला लिनु आयो यार।
ए
स्कुटी चढ्नेहरू पैसा निकालेर त्यही स्कुटीको भाडा दिनुपर्ने भयो।
बाँकी ल बाँकी खातामा लेखिदिनु न, खातामा लेखिदिनु न,
यता चाहिँ मजा
खातामा लेखिदिनुहोस् न हाम्रो बाँकी। अब चाहिँ हामी खाना खाने खाना अनि
खाना लु
रविजीको खातामा
यो चाहिँ के खाले बढाइ हो
हरियो
कस्तो खाले भागबन्ड हो यो, बुझ्नै सकिएन।
योभन्दा बेसी खायो भने माछा अरे नि त।
ल हाम्रो खाना चाहिँ आयो, हामी चाहिँ खाना खान आँटेको। ल
पानी नै
अघि सेल्फ प्रार्थना हो, अघि भइसक्यो।
ल खानाको लागि प्रार्थना निकै सरले गरिदिनु।
सब सेल्फ प्रार्थना भएर खाइसक्यौँ हामी। सक्यो।
होइन, यो दुई ठाडो कसको
ल अब चाहिँ हामीले खाना खाइसक्यौँ।
ए साँच्ची यो त मसँग अझै छ नि सर, मेरो
अनि हामीले यो पनि खाइसक्यौँ। यो चाहिँ तपाईँहरू नचुकिनु होला, यो चाहिँ हाम्रो वान एन्ड ओन्ली फेभरेट के
सिताको छैन, दाजु लेख्छु यो त सकिन आँटेको छोडिदियो।
अरे एक्सट्रिम हो यो चाहिँ, एक्सट्रिम र स्प्राइटको ककटेल मकटेल के के हो होइन।
अनिस राई ए उसले दिएको हो।
ल जयमसी। ल अब चाहिँ हामीले हल्का फोटो सुट गऱ्यौँ होइन, हल्का भिडियो पनि बनायौँ।
हामी चाहिँ अब यहाँ पसिनै पसिना भएको छौँ। यतिको मिहिनेत गऱ्यो भने त म ब्याचलर क्लियर गर्थेँ होला हौ।
यहाँनिर हेर्नु न कति राम्रो छ फुलहरू, त्यहीँनिर हामीले फोटोहरू खिचेको छौँ। हेर्नु न हौ उहाँ चाहिँ कति चाहिँ होला नि।
मबाट चाहिँ
एकछिन एकछिन विश्राम गर्नुहोस् न हौ।
मलाई काम लाएर सबैजना त्यसरी भुलेको पनि मलाई मात्रै काम लाउनु।
किन तपाईँले त कसले भन्यो?
भाउजू यो होप कलेज भन्छ होइन अगाडि होप सामान क्या यहाँ ल्याइदिनु न भनेर सामान अर्डर गर्नुभएको अरे कि।
किन
तपाईँ चाहिँ किन रेस्ट गर्ने टाइममा चाहिँ यति साह्रो जोसिलो हुनुभएको?
खुवाइको नि काम खै त मलाई मात्रै काम लाउँछ।
हो यस्तै जोसिलो चाहिँ हुनुपर्छ ल साथीहरू। अब चाहिँ म पनि जानु पर्यो, लाग्नु पर्यो अब घरतिर। होइन मैले सामान अर्डर गरेको छु नि, ल्याइदिँदैन तिनीहरूले। ल अब यतिको चाहिँ सुत्नुपर्ने हुन्छ होइन साथीहरू, यतिको सुत्नु चाहिँ पर्ने हुन्छ, यतिको इग्नोर पनि गर्नुपर्ने हुन्छ। उनो खेलेर बसिया छन्।
छिटो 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 त फोन गरौँ न।
बट फेरि
Hello guys, welcome to Sonia's vlog again. हाम्रो सोनिया चाहिँ घर जान्छु, अब चाहिँ म आउँदिनँ ल भनेर बिदा मागिसक्नु भएको थियो होइन अघि, तर उहाँ अहिलेसम्म पनि यहीँ हुनुहुन्छ। हाम्रो यो अब भोलिदेखि रिफ्रेसमेन्ट छ नि त, त्यसको डेकोरेसनहरू, चेयर मिलाउने कामहरू, अनि यहाँ म्युजिक साउन्ड सिस्टम प्र्याक्टिस भइरहेको छ, त्यसमा उहाँ पनि हुनुहुन्छ। उहाँ जहाँ हुँदिनँ भन्नुहुन्छ त्यहाँ र त्यहाँ उहाँ हुनुहुन्छ। भोलि पनि हुनुहुन्छ, हुनुहुनेछ, पर्सि पनि हुनुहुनेछ। त्यसपछि चाहिँ हामी उहाँको लागि बिदाई गर्नुको निम्ति त्रिभुवन इन्टरनेसनल विमानस्थलतर्फ हामी प्रस्थान गर्नेछौँ भन्दै अब हामी हेर्न सक्नुहुनेछ हाम्रो साथीहरू प्र्याक्टिस गरिराख्नु, काम गरिराख्नु भएको छ।
हामी चाहिँ यता डेकोरेसन
अब डेकोरेसन गरिरहेको छौँ हामी चाहिँ होइन, यस्तै छ, उहाँहरू डेकोरेसन गर्नेमा पर्नुहुन्छ। हात नलाउनु न डेकोरेसन अनि मिलाइराख्नु भएको छ। तर अब सरी मेरो हात पनि देखियो। उहाँ चाहिँ खासमा अब नेपाल छोडेर जाँदै हुनुहुन्छ नि त गाइसहरू, अनि अब हामी खुसी पनि छौँ, दुःखी पनि छौँ। अब as a team, as a family यहाँसम्म आयौँ होइन। है इमोसनल भइरहेको जस्तो भयो त, होस् होस्, होइन होइन, तर अब हामी डेकोरेसनमा आइपुगेको छौँ, हामी रुने छैनौँ। अब हाम्रो तयारीहरू चलिराखेको छ अहिले यति बेला। यहाँनिर कसैहरूले चाहिँ ड्रम फिट गर्दै हुनुहुन्छ। यो हामीले भोलिदेखि अब जो रिफ्रेसमेन्ट छ त्यसको लागि हामीले ड्रमहरू सेट गरिराखेका छौँ। अब हाम्रो लिमिटेड अब 50हरू हाम्रो एस्टिमेट नम्बर्स भएको कारणले गर्दा 50-60वटा चेयर्सहरूलाई नै मिलाएर राख्ने भन्ने कुरा भइराखेको छ। सो उहाँहरू सबैजना मिलाउँदै हुनुहुन्छ भने यो चाहिँ हाम्रो डेकोरेसन पनि अलिकति गर्ने, रेड कलरको थिम छ।
सो हाम्रो साँच्ची फ्लावर पनि देखाउँ न, हाम्रो फ्लावर्सहरू पनि छ है। So anyway, this is the church Gathering. हामी एकदमै थ्याङ्कफुल छौँ ग्यादरिङ चर्चप्रति, जसले हामीलाई यो हल दिइकन सहायता गर्नुभएको छ। हामी सो ह्याप्पी because हाम्रो बिचमा विशाल सर हुनुहुन्छ, जो ग्यादरिङबाट बिलोङ गर्नुहुन्छ, अनि उहाँले हामीलाई धेरै सपोर्ट गरिराख्नु भएको छ। So thankful.
छिटो।
सबै ननिकाल्नु है, साइडमा राख्नुपर्छ। हो।
कहाँनिर?
यो चाहिँ हामीले गरेको डेकोरेसन है, फाइनल डेकोरेसन।
दिनैभरि लाग्यो जब यति गर्नु, हेर्नु त, यति गर्नु।
दामी भन्छ। As expected.
ल अब यहाँ चाहिँ साँचो आराधना सुरु हुँदैछ। आराधना जीवनशैली।
रियल आराधना सुरु हुँदैछ है।
आराधना जीवनशैली।
भाँडा बोकेको छैन।
कुर्सीमा बसी बसी कसो अरे? आज त रातै पर्यो साथीहरू हाम्रो त।
म काम गर्दैछु।
के भनेर?
म काम गर्दैछु।
आराधना जीवनशैली।
हामी काठमाडौँमा छौँ। भोलिदेखि सुरु हुँदैछ हाम्रो चाहिँ के refresher. Okay, we'll see you there.
Okay, लु लु, के भन्न आँट्नु भएको थियो? सबै काम चाहिँ अरूले गर्दैन, आफू चाहिँ के गर्ने होला त्यहाँ बसेर? त्यसले मान्दा पनि हुन्छ।
यहाँ रहेछ भनेको त फेरि यता साबुन।
विपुल के विपुल।
होइन हौ यो त।
उसलाई त नि काम चाहिँ गर्ने चाहिँ भन्दो रहेछ कि सबै चाहिँ उसलाई चाहिँ यहीँ ल्याइदिनु पर्ने अरे क्या।
के हो त्यो? हेर त, सुँघ त के हो त्यो?
अनि सबै अरूले गरिदिएर अनि आफू चाहिँ के गर्ने होला नि?
त्यो सुँघ न उ त्यो।
सुँघ अरे।
भिडियोमा सुँघ्न देऊ न, हेर्नु।
लु सुँघ्नुहोस्, तपाईँहरू सुँघ्नुहोस् अरे।
पहिला सुँघ्नुहोस् त के रहेछ भन्नुहोस् ल।
के रहेछ भन्नुहोस् ल।
भाँडा धुने नै हो।
पढालेखी छि।
अब यस्तो दिनु अरे सानी, अब यस्तो दिनु अरे उसलाई।
लौनुस् लौ भन्ने छोरी रेस्पेक्ट।
सोल्टीलाई कहाँ लौ भनेको हौ?
अब उहाँलाई त मैले खाना पनि खुवाइदिएको छु।
अँ।
साह्रो माया।
यति धेरै।
वाउ।
बस्यो भने।
के फर्स्ट टाइम? ए।
मन्जिल सरलाई यहाँ सुन न, मलाई देखाउनु। मन्जिल सरलाई म मात्रै होला त्यति धेरै माया गर्ने सोल्टी।
डेक्चीहरू यो डेक्चीहरू सबै।
मैले खुवाइदिएको पनि खानेकुरा खुवाइदिएको, पानी पनि पिलाइदिनु पर्यो।
डेक्चीहरू।
ससुरालीमा त्यतिको सर्भिस चाहिँ
होइन, यही होला चिया बनाएको।
त्यही पनि कति बजी सुन न, कति बजी राति पो खुवाइदिएको त आमा, कस्तो धेरै दुःख दिनु भएको।
राति।
ससुरालीमा आएपछि त्यतिको सर्भिस त हुनु पऱ्यो नि।
पर पर पर, ए यतिको पनि हुनु।
मन्जिल, यहाँ पानी हाल त।
यहाँ पानी हालिदिनुहोस् अरे उहाँलाई।
पानी टोयलेटमा हाल्ने, यहाँ भाँडा मान्छे आँटिरहन्छ के यार? उता दिनु त भाँडा मान्छे के यसमा पानी भर्ने यहाँ?
आज मन्जिलले 12 बजीसम्म भाँडा चाहिँ मोल्छ जस्तो चाहिँ लागेन।
भाँडा के पुन्ना कुरा म त एक घन्टा लाउनु अस्ति भाँडा धुनु उस्तो भात खान गएको होइन।
तर एकचोटि धोयो भने त फेरि एक
जुत्ता लगाइराख्नु भएको छ होइन।
सुन्नु न, सुन्नु न, यहाँ भात खान गएको होइन, धन्दा दुईजना धुने पालको धुने पखाले आमा रुङ्गा खुट्टा
दाइ भएन, दाइ भएन।
यस्तो।
यस्तो क्या, अब मैले भाँडा माझेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, एक वर्ष तपाईँको धुनु पर्दैन, हामी जेसुकै गर्नु पर्दैन।
पर्दैन।
भोलि धुनु पऱ्यो भने चाहिँ
पुरा फिल्मको गुन्डा जस्तो देखिरहेको छैन। यता यता हेरिदिनुहोस् त, यता।
झन् भाँडामा हाल्नु भनेको घोटिन्छ भनेको फर्स्टमा त पानीमा फाल्दै गर्नु।
ल ल, कहिले गरेको भए पो थाहा
एउटा उयसमा लगाउँ न।
ल यतिको चाहिँ धुनुपर्छ नि फेरि।
हुन्छ। भित्र भने अझै भित्र साबुनको फिज आओस् क्या मजाले।
क्यामराम्यान हुनु पनि
ल ल ल,
अँ।
ऊ दाइले भनेको यो क्याप्चर हान्नुपर्ने हुन्छ त। कीटाणु अरे है।
त्यो भित्र त्यो जुठा भाँडाको भित्र कीटाणुहरू पनि देखाइदिनु।
अँ।
अनि एउटा सब्सक्राइबर बढेर त यस्तो हो क्या, भिडियोमा जो जसले राख्यो त्यसले हेर्नु खोज्छ नि त।
अँ।
अनि अब आफूलाई होइन दाइ, एक सब्सक्राइबर त बढिहाल्यो।
अँ।
त्यस्तो हो क्या सिस्टम।
ए, त्यस्तो रहेछ नि त। ल, मलाई आजबाट थाहा भयो।
ल गाइज, अब चाहिँ डेको एन्ड भयो। भोलिदेखि रिफ्रेस मिट सुरु हुँदैछ अनि we are very excited, God is gonna work on our life भनेर। अनि यति बेला चाहिँ मन्जिलले हामीलाई चाहिँ हाम्रो सोल्टिनीहरू पुऱ्याउँदै हुनुहुन्छ। उहाँको, हाम्रो नभनौँ। अब कस्तो थर्काएको, साह्रै आँखा पनि झिमिक झिमिक गर्छ, के साह्रो हौ। तर ठिकै छ। अब अर्को ती तिनजना बोक्दै हुनुहुन्छ। ट्राफिक नियम पालना गरौँ।
पालना गरौँ होइन, हामी
खासमा चाहिँ मन्जिल is such a responsible man जस्तो लाग्छ। मैले चाहिँ उहाँलाई किचनहरूको सबै सफा गर्नु भनेर दिएको थिएँ, उहाँले मान्यो। ढिलो भइसक्यो, यो हन्नाले गाली गर्ला। ए हो, ग्रेजुएट रिफ्रेसर युनियन, बाई। ल, हाम्रो बिचमा साँच्ची आमोस भएर आउनु भए पनि आउनु भएको थियो, देखाउनु बिर्सेछु। बाई उहाँलाई।
अब हामी गएको, बाई।
गएको ल, जान्छु ल, जान्छु ल, जान्छु ल।
बाई, जान्छु ल, गएको ल, बाई।
बाटो बाटो।